नमस्ते, स्वागत छ यहाँलाई आजको कक्षामा। म निर्मल पाैडेल र आजको कक्षामा मैले यहाँहरू सामु कक्षा 8 को पाठ्यक्रममा समाविष्ट व्याकरण खण्ड अन्तर्गत वाच्यको परिचय र प्रकार लिएर आएको छु। आज हामी वाच्य भनेको के हो र यो कति प्रकारको हुन्छ भन्ने कुरामा छलफल गर्छौँ। तयार हुनुहुन्छ? ल लागौँ है त आजको कक्षातर्फ।
वाच्यका बारेमा विस्तृत रूपमा जानकारी लिनुभन्दा पहिले यसका बारेमा पढ्नु किन आवश्यक छ त भन्ने कुरामा थोरै चर्चा गरौँ। त्यसपछि हामी मूल पाठतर्फ प्रवेश गर्छौँ। किन आवश्यक छ भन्नुहोस् त वाच्यका बारेमा जानकारी लिनु? पहिलो कुरा त हामीले यसका बारेमा जानकारी लिएपछि पढेपछि वाच्य पहिचान गर्न सक्ने हुन्छौँ। हो, अर्को कारण के होला? वाच्य पहिचान मात्रै गरेर भएन, परिवर्तन पनि गर्न सक्नु पर्यो। हो, वाच्य परिवर्तन गर्न सक्षम बन्नु। अर्को कारण के होला पढ्नुपर्ने? यदि हामीले विभिन्न वाच्यका वाक्यहरू प्रयोग गर्न सक्छौँ भने भाषिक अभिव्यक्तिमा अवश्य पनि त्यो प्रभावकारी हुन्छ, चाहे बोलाइमा होस् चाहे लेखाइमा होस्। भनेपछि अर्को कारण के भएछ त? भाषिक अभिव्यक्ति प्रभावकारी बनाउन। त्यसैगरी अर्को कारण अन्ततः परीक्षामा अङ्क हासिल गर्ने कुरा जोडिएर आइ नै हाल्छ, होइन? परीक्षामा राम्रो अङ्क हासिल गर्न। यी कारणले गर्दाखेरि हामी वाच्यको बारेमा आज जानकारी लिँदैछौँ, पढ्दैछौँ। आज कक्षामा हामी वाच्य भनेको के हो भन्ने कुरा जान्दछौँ। एउटा कुरा हामी आज वाच्यको परिचय पढ्छौँ र अर्को कुरा दोस्रोमा यसका प्रकार पढ्छौँ। आज के पढ्छौँ रे? वाच्यको पहिलो परिचय, दोस्रो प्रकार। म यहाँ पहिले केही उदाहरणहरू दिन्छु। तिनै उदाहरणका माध्यमबाट वास्तवमा वाच्य भनेको के हो भन्ने कुरा हामी पत्ता लगाउँछौँ र वाच्य कति प्रकारका छन् भन्ने कुरा पनि हामी पत्ता लगाउँछौँ है त। ल हेर्नुहोस् त, यहाँ मैले केही वाक्यहरू लेखेँ। म भकुन्डो खेल्छु, भकुन्डो खेलिन्छ, उनीहरू विद्यालय गए, उनीहरूद्वारा विद्यालय गइयो, तैँले यो काम गरेस्, तँद्वारा यो काम गरियोस्, बुबा हाँस्नु भएको थियो, बुबाद्वारा हाँसिएको थियो। यी वाक्यहरू एउटै प्रकारका छन् त, उस्तै छन् त। हेरौँ त, पहिलो वाक्य हेरौँ, म भकुन्डो खेल्छु। यसमा कसलाई मुख्य मानिएको छ? कर्तालाई हो। ओके, हेर्नुहोस् त, कर्ता भनेको के? वाक्यमा काम गर्ने भूमिकामा आउने नामिक पद। यहाँ खेल्ने काम कसले गरेको छ? मैले। म के गर्छु? भकुन्डो खेल्छु। अब यहाँ यो म नै मुख्य छ भन्ने कुराको प्रमाण के छ त? यो खेल्छु भन्ने क्रियालाई हेरौँ त। यो खेल्छु भन्ने क्रिया जुन वचनमा छ, जुन पुरुषमा छ, यो कर्ताको वचन र पुरुषसँग मिलेको छ। हामीले त्यसै गरी मिलाएर राखेका छौँ। हो, म प्रथम पुरुष, खेल्छु पनि प्रथम पुरुष, यो पनि प्रथम, त्यो पनि प्रथम। सर्वनामले लिङ्ग छुट्याउँदैन, प्रथम पुरुषमा भएकाले हामी यसको आधार पनि छुट्याउँदैनौँ। म कुन वचन? एक वचन, खेल्छु पनि एक वचन। यदि बहुवचन भएको भए के हुन्थ्यो? खेल्छौँ हुन्थ्यो। यहाँ हामीले कर्ताको लिङ्ग वचन पुरुष आदर अनुसार यदि क्रियाको लिङ्ग वचन पुरुष आदर निर्धारण गर्छौँ अथवा कर्ता अनुसार क्रियाको प्रयोग गर्छौँ भनेदेखि त्यहाँ के हुन्छ? कर्ता मुख्य हुन्छ। त्यसै गरी अर्को हेरौँ, भकुन्डो खेलिन्छ। यहाँ कर्ता छ? छैन। के छ त? कर्म छ। म भकुन्डो खेल्छु। म के खेल्छु? भकुन्डो। म भन्ने कर्ताले गरेको खेल्ने कामको असर कसमाथि पर्ने रहेछ? यो भकुन्डोमाथि पर्छ। त्यस कारणले कर्म, अब पहिला कर्म बुझ्नु पर्यो है। के हो त कर्म भनेको भन्नुहोस् त? कर्ताले गरेको कामको असर भोग्ने। म भकुन्डो खेल्छु, म कर्ता हो, यसले गरेको काम, खेल्ने कामको असर के माथि पर्यो? भकुन्डोमाथि पर्यो, भकुन्डो उफ्रियो। हामीले कर्म छुट्याउनका लागि वाक्यमा जहिले पनि दुईवटा प्रश्न गर्नुपर्छ कर्ता र क्रियालाई लिएर। पहिलो के, दोस्रो कसलाई। यदि यिनीहरू मध्ये कुनैको उत्तर आउँछ भने यिनीहरूको उत्तरमा जुन चाहिँ शब्द आउँछ त्यो कर्म हुन्छ। म के खेल्छु? भकुन्डो खेल्छु। राम भात खान्छ। राम के खान्छ? भात खान्छ। राम भन्ने कर्ताले गरेको खाने कामको असर के माथि पर्छ? भात भन्ने नाममाथि पर्छ। रामले खाने काम गर्दा सकिन्छ के त? भात। कर्ताले गरेको कामको असर यसले भोग्यो। हो। दाजुले भाइलाई पिट्नुभयो। दाजुले के पिट्नुभयो? छ उत्तर छैन। अब के को उत्तर आउँदैन भने कसलाई को उत्तर खोजौँ? दाजुले कसलाई पिट्नुभयो? उत्तर के आयो? भाइलाई। यहाँ दाजु भन्ने कर्ताले गरेको कुट्ने कामको असर कसमाथि पर्यो? भाइमाथि पर्यो। दुख्यो कसलाई? भाइलाई। दाजु भन्ने कर्ताले कुट्ने काम गर्यो, त्यसको असर भाइमाथि। यसरी हामीले जहिले पनि कर्म चिन्नका लागि के वा कसलाई भन्ने प्रश्न गर्नुपर्छ। योभन्दा बाहेक अन्य प्रश्न हामीले गर्न पाउँदैनौँ है। र प्रश्न गर्दाखेरि कर्ता र क्रिया दुईवटैलाई लिएर हामीले गर्नु पर्यो, अनि मात्रै हामी कर्म चिन्न सक्छौँ। अब यहाँ हेरौँ त, अब फेरि यही ख नम्बरको वाक्यमा फर्केर आउँ। यहाँ कर्ता छ त, काम गर्ने व्यक्ति छ, काम गर्ने नाम छ? छैन। छ के त? कर्म। यहाँ कर्मको लिङ्ग वचन पुरुष आदर अनुसार क्रियापदको प्रयोग भएको छ। भकुन्डो खेलिन्छ। यदि भकुन्डो बहुवचनमा भएको भए, भकुन्डाहरू भएको भए के हुन्थ्यो? खेलिन्छन् हुन्थ्यो।
हैन? भकुण्डो एक वचन छ, त्यस कारणले यो पनि एक वचनमा छ। भनेपछि हामीले यहाँ के बुझ्यौँ त? कर्मको लिङ्ग वचन पुरुष आदर अनुसार यो खालको वाक्यमा क्रियाको प्रयोग भएको हुन्छ। ल, म बहिनीलाई बोलाउँछु भन्ने एउटा वाक्य हेरौँ है। म बहिनीलाई बोलाउँछु, यसको वाच्य परिवर्तन गरौँ त। मद्वारा बहिनी बोलाइन्छ। यो बोलाइन्छ भन्ने क्रिया यो बहिनी भन्ने कर्म अनुसार निर्धारित छ कि छैन हेर्नुहोस् त। म बहिनीलाई बोलाउँछु, म के बोलाउँछु? केही छ उत्तर? छैन। म बहिनीलाई बोलाउँछु, कसलाई बोलाउँछु? बहिनीलाई। बहिनी कर्म रहेछ यहाँ हो। अब हामीले यसलाई यहाँ परिवर्तन गर्दा के भयो? बहिनीलाई मुख्य मान्यौँ कर्मलाई, अनि यहाँ बहिनी स्त्रीलिङ्ग भएको हुनाले गर्दाखेरि बोलाइन्छ। बहिनी स्त्रीलिङ्ग, बोलाइन्छ स्त्रीलिङ्ग, बहिनी एक वचन, बोलाइन्छ एक वचन, बहिनी तृतीय पुरुष, बोलाइन्छ तृतीय पुरुष, बहिनी अनादर, बोलाइन्छ अनादर। यसरी यो खालको वाक्यमा के छ त? यहाँ हामीले कर्मलाई मुख्य मानेका छौँ। उनीहरू विद्यालय गए, उनीहरूद्वारा विद्यालय गइयो। अब हेर्नुहोस् त, यो वाक्यमा कर्म छ, उनीहरू विद्यालय गए भन्नेमा। यसलाई हामीले फेरि केही गरिराख्नु परेन, यसमा कर्ता नै मुख्य छ, कर्ता अनुसार क्रियापद प्रयोग भएको छ। यो खालको वाक्यको हामीले यहाँ सुरुमै चर्चा गरिसकेका छौँ। अर्कोमा हेरौँ त, उनीहरूद्वारा विद्यालय गइयो। माथिल्लो वाक्यलाई हेरौँ फेरि, उनीहरू के गए? उत्तर छ? छैन। उनीहरू कसलाई गए? उत्तर छ? छैन। कसलाई को पनि उत्तर छैन, के को पनि उत्तर छैन। भनेको यसमा कर्म छैन, छ? छैन। यसमा कर्म छैन। अब हामीले यहाँ कर्तालाई पनि मुख्य बनाएनौँ भनेपछि यहाँ मुख्य चाहिँ के छ त भन्दा क्रियाको भाव मुख्य छ। हामीले यहाँ क्रियाको भावलाई नै मुख्य बनायौँ। तैँले यो काम गरेस्, यहाँ कर्ता मुख्य छ, कर्ता अनुसार क्रियाको प्रयोग भएको छ। तँद्वारा यो काम गरियोस्, यहाँ कर्म मुख्य छ, कर्म अनुसार क्रियापद प्रयोग गरिएको छ। बुबा हाँस्नु भएको थियो, के मुख्य? कर्ता मुख्य। यसमा कर्म छ। बुबा के हाँस्नु भएको थियो? छैन। बुबा कसलाई हाँस्नु भएको थियो? छैन। भनेपछि हामीले यहाँ आएर बुबालाई मुख्य बनाएनौँ, कर्तालाई मुख्य बनाएनौँ। भनेपछि के छ त यहाँ? क्रियाको भाव मुख्य छ। हामीले अहिलेसम्म गरेका छलफलबाट के कुरा पत्ता लगायौँ भन्नुहोस् त? वाच्य भनेको के रहेछ त? यति बेरसम्म हामीले जति छलफल गर्यौँ त्यसबाट केही न केही त निष्कर्ष निकाल्नुपर्छ। के रहेछ वाच्य भनेको? हामीले काहीँ कर्तालाई मुख्य मान्यौँ, काहीँ कर्मलाई मुख्य मान्यौँ भने फेरि कहीँ के गर्यौँ त? क्रियाको भावलाई मुख्य मान्यौँ। विभिन्न तरिकाले बोलियो, लेखियो यहाँ। यसबाट हामी के कुरामा स्पष्ट भयौँ त? के रहेछ वाच्य भनेको? यहाँ तीनवटा चिजलाई मुख्य मान्यौँ हो। अब तिनै कुराहरूलाई हामी लेख्दै जाउँ। कर्ता, कर्म वा क्रियाको भाव मध्ये कुनै एकलाई, एउटै वाक्यमा हामी सबैलाई मुख्य बनाउन सक्छौँ? सक्दैनौँ। यी मध्ये कुनै एकलाई मुख्य मानेर बोलिने बोलाइको रीति वा तरिका वाच्य हो। ल हेर्नुहोस्, बनाइदियौँ हामीले परिभाषा। परिभाषा बनाउन कुनै समस्या छैन। पहिलो कुरो तपाईँले बुझ्नु पर्यो। बुझ्नुभएको छ नि होइन? हामीले अघि कुनै वाक्यमा कर्तालाई मुख्य मान्यौँ, कुनैमा कर्मलाई भने कुनैमा क्रियाको भावलाई नै मुख्य मान्यौँ। त्यही कुरालाई हामीले यहाँ लेखिदियौँ। कर्ता, कर्म वा क्रियाको भाव मध्ये कुनै एकलाई मुख्य मानेर बोलिने बोलाइको रीति वा तरिका नै के हो त? वाच्य हो। अब वाच्य कति प्रकारका रहेछन् त? यहाँ माथि हेरौँ, कर्ता, कर्म, क्रियाको भाव। अघि हामीले अगाडि हेरेका उदाहरणका आधारमा जुन वाक्यमा कर्ता मुख्य हुन्छ त्यसलाई हामी के भन्छौँ भन्नुहोस् त? कर्तृवाच्य। जसमा कर्म मुख्य हुन्छ त्यसलाई के भन्छौँ? कर्मवाच्य। जसमा क्रियाको भाव मुख्य हुन्छ त्यसलाई के भन्छौँ? भाववाच्य। ल, अब हामीलाई वाच्यको परिचय पनि थाहा भयो र प्रकार पनि थाहा भयो। वाच्य कति प्रकारका रहेछन्? तीन प्रकार, कर्तृवाच्य, कर्मवाच्य र भाववाच्य। अब हामीले वाच्य परिवर्तन गर्नु पर्यो भने कुन वाच्यलाई कुनमा परिवर्तन गर्न सक्छौँ त? के सबै वाच्य एकअर्कामा परिवर्तन हुन सक्छन् अथवा सक्दैनन् त? म यहाँ एउटा चित्र बनाउँछु, कर्तृवाच्य, कर्मवाच्य र अर्को भाववाच्य। कर्तृवाच्यमा सकर्मक क्रिया पनि प्रयोग गरिँदो रहेछ, अकर्मक क्रिया पनि प्रयोग गरिँदो रहेछ है। अघि हामीले हेरेका थियौँ नि होइन? ल हेर्नुहोस् त, यहाँ जुन क्रियाले कर्म लिन्छ त्यो के हो? सकर्मक क्रिया हो। म भकुण्डो खेल्छु, यसले कर्म लिएको छ नि होइन? कर्म के छ? भकुण्डो। भनेपछि खेल्छु भन्ने क्रिया के रहेछ? सकर्मक क्रिया। उनीहरू विद्यालय गए, यो गएले कर्म लियो? लिएन। भनेपछि यो के भयो त? अकर्मक क्रिया भयो। खेल्छु के भयो? सकर्मक क्रिया भयो। तैँले यो काम गरेस्, यो गरेस् भन्ने क्रियाले कर्म लियो कि लिएन? लियो। यो के भयो त? सकर्मक। हाँस्नु भएको थियो, यसले कर्म लियो, लिएन, यो अकर्मक। भनेपछि जुन चाहिँ क्रियाले कर्म लिन्छ त्यो के हुँदो रहेछ? सकर्मक क्रिया हुँदो रहेछ। जुन चाहिँ क्रियाले कर्म लिँदैन त्यो के हुँदो रहेछ? अकर्मक क्रिया हुँदो रहेछ। कर्तृवाच्यमा सकर्मक र अकर्मक दुवै क्रिया प्रयोग भएका हुन्छन्। त्यसकारणले गर्दाखेरि हामी यसलाई कर्मवाच्यमा पनि बदल्न सक्छौँ र भाववाच्यमा पनि बदल्न सक्छौँ। कर्तृवाच्यमा यदि सकर्मक क्रिया प्रयोग भएको छ भने त्यहाँ कर्म हुन्छ, हामी त्यसको कर्मलाई मुख्य बनाइदिन्छौँ र कर्मवाच्यमा बदलिदिन्छौँ। यदि कर्तृवाच्यमा अकर्मक क्रिया प्रयोग भएको छ भने हामीले वाच्य परिवर्तन गर्दा त्यहाँ कर्मलाई मुख्य बनाउन सक्दैनौँ, किनभने अकर्मक क्रिया प्रयोग भएको ठाउँमा कर्म आउँदै आउँदैन। भनेपछि हामीले कर्तालाई अमुख्य बनाउने बित्तिकै के गर्नु पर्यो? क्रियाको भावलाई मुख्य बनाउनु पर्ने हुन्छ। कर्तृवाच्य कर्मवाच्यमा पनि जाँदो रहेछ, भाववाच्यमा पनि जाँदो रहेछ। हो, यदि सकर्मक क्रिया छ भने कर्मवाच्यमा जान्छ, अकर्मक क्रिया छ भने भाववाच्यमा जान्छ। हामी कर्मवाच्यलाई कर्तृवाच्यमा लान सक्छौँ कि सक्दैनौँ? मजाले सक्छौँ। कर्मलाई अमुख्य बनाइदिने, कर्तालाई मुख्य बनाइदिने। यदि कर्ता छैन भने थपेर त्यहाँ हामीले कर्तालाई मुख्य बनाउन सक्छौँ। त्यसै गरी भाववाच्य क्रियाको भावलाई अमुख्य बनाइदिन्छौँ र कर्तालाई मुख्य बनाइदिन्छौँ। भनेपछि भाववाच्यलाई हामी कर्तृवाच्यमा लान पनि सक्छौँ, कर्मवाच्यलाई कर्तृवाच्यमा लान पनि सक्छौँ। अब कुरा आयो परस्परमा कर्मवाच्य र भाववाच्य एकअर्कामा परिवर्तन हुन सक्छन् कि सक्दैनन्? कर्मवाच्य भाववाच्यमा जान्छ कि जाँदैन र भाववाच्य कर्मवाच्यमा जान्छ कि जाँदैन भन्ने प्रश्न उठ्छ। के होला, जान्छ कि जाँदैन भन्नुहोस् त? जान्छ, जाँदैन? ठिक, जाँदैन। हामी कर्मवाच्यलाई भाववाच्यमा र भाववाच्यलाई कर्मवाच्यमा लान सक्दैनौँ। किन सक्दैनौँ त? कारण पनि चाहियो नि त, त्यतिकै सक्दैनौँ भनेर त भएन। भाववाच्यमा यहाँ कर्म हुँदै हुँदैन। कर्म नभइसकेपछि हामीले कर्मलाई कसरी मुख्य बनाउने त? सक्छौँ? कर्मवाच्यमा त कर्म मुख्य हुनुपर्छ, भाववाच्यमा कर्म हुँदै हुँदैन। जहाँ कर्म नै छैन त्यसलाई कर्म मुख्य बनाउने कुरा आउँदैन। त्यस कारणले गर्दा भाववाच्य कर्मवाच्यमा जाँदैन। कर्मवाच्य किन भाववाच्यमा जाँदैन त भन्दा जहाँ कर्म छ त्यहाँ आफै कर्म मुख्य भइहाल्छ। कर्म नभएको ठाउँमा हामीले भावलाई, क्रियाको भावलाई मुख्य बनाउने हो। जहाँ अलरेडी कर्म छ त्यो ठाउँमा हामीले क्रियाको भावलाई मुख्य बनाउनु पर्ने अवस्थै आउँदैन। त्यस कारणले गर्दाखेरि कर्मवाच्य भाववाच्यमा जाँदैन र भाववाच्य कर्मवाच्यमा जाँदैन। तर कर्तृवाच्य कर्मवाच्यमा पनि जान्छ, भाववाच्यमा पनि जान्छ। त्यसै गरी कर्मवाच्य कर्तृवाच्यमा जान्छ भने भाववाच्य पनि कर्तृवाच्यमा जान्छ। तर यिनीहरू कर्म र भाव चाहिँ एकअर्कामा परिवर्तन हुन सक्दैनन्। यति कुरा बुझ्नुभएको छ? बुझ्नुभएको छ नि हैन? आज कक्षामा हामीले के पढ्यौँ त? वाच्यको परिचय के हो, वाच्य भनेको एउटा परिचय पढ्यौँ भने अर्को वाच्यको के गर्यौँ त हामीले प्रकार पढ्यौँ। वाच्य कति प्रकारका छन् र थप कुरा यिनीहरू कुन वाच्य कुनमा परिवर्तन हुन्छ र कुनमा हुँदैन भन्ने कुरामा पनि हामीले छलफल गर्यौँ। अब पालो गृह कार्य दिने। ल, आफ्नो पाठ्यपुस्तकका पाठहरूबाट कर्तृ, कर्म र भाववाच्यका 10-10 वटा वाक्यहरू टिप्नुहोस्। यसबाट तपाईले आज पढ्नुभएको कुरा बुझ्नुभयो कि भएन भन्ने कुरा सबै स्पष्ट हुन्छ। पहिलो कुरा तिनीहरूलाई चिन्न सक्नु पर्यो र तिनीहरूको प्रकार पनि विभाजन गर्न सक्नु पर्यो। 10वटा कर्तृवाच्य टिप्नुहोस्, 10वटा कर्मवाच्य टिप्नुहोस् र 10वटा भाववाच्य टिप्नुहोस्। यो तपाईँको गृह कार्य। यति गर्न सकिन्छ नि हैन? यदि तपाईँलाई वाच्य पहिचान गर्नमा कुनै समस्या छ, आज पढाएका कुरा केही बुझ्नुभएको छैन अथवा हामीलाई दिनुपर्ने कुनै सल्लाह सुझाव तपाईँसँग छन् भने हामीलाई इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। तपाईँसँग मेरो भेट पुनः अर्को कक्षामा हुने नै छ। तबसम्मका लागि बिदा चाहन्छु। हवस् त, नमस्ते।